प्रधानमन्त्री शेरबहादुर देउवाद्वारा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीमाथि उल्टै प्रश्न, 8 सूर्य 8 छाप, एमालेमा निकै ठूलो अन्तर्घात। सांसदमा प्रधानमन्त्री शेरबहादुर देउवालाई नेता भीम रावलको प्रश्न, एमसीसी पछि नेपाल अमेरिकी सैन्य गठबन्धनमा लागेको हो र? विकास र समृद्धिको बाटोमा अगाडि बढ्ने हाम्रो साझा उद्देश्य भएको प्रधानमन्त्री शेरबहादुर देउवाको भनाई। नवनिर्वाचित काठमाडौँका मेयर र उपमेयर बालेन्द्र शाह र सुनिताको भोलि शपथ हुने। केपी शर्मा ओलीको 3 घण्टालाई पुष्पकमल दाहाल प्रचण्डको 1 घन्टे काउन्टर। बालेन्द्र शाह र हर्क राईप्रति नरम हुँदा गोपी हमालप्रति गरम। आज आइतबार दिउँसो आर्थिक वर्षको बजेट सार्वजनिक गरिँदै निजगढ विमानस्थल सर्वोच्चको आदेशको स्वागत गर्दै दीप प्रज्वलन। अमेरिकी सेना आउने सम्भावना अझै पनि कायम रहेको नेकपा माओवादी केन्द्रका नेता देव गुरुङको भनाई। 3 घण्टा सम्बोधन गर्नु कुण्ठा मात्रै भएको नेता गगन कुमार थापाको भनाई। 2 सातापछि भारतबाट विद्युत आयात रोकिने। भोलि सोमबारदेखि कक्षा 12 को परीक्षा सुरु, के के छन् त नियम, यसबारे पुरा जानकारी। नवनियुक्त मेयर बालेन्द्र शाहलाई काठमाडौँमा दर्जनभन्दा बढी चुनौती। अर्थमन्त्री जनार्दन शर्माले आज सांसदमा बजेट प्रस्तुत गर्दै सर्वभौम जनता नै निर्णायक शक्ति भएकाले जनताको कदर गर्नुको विकल्प नभएको पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीलाई प्रधानमन्त्री शेरबहादुर देउवाको जवाब। राजेन्द्र लिङ्गदेल एकाएक हर्क सम्पाङको घर पुगेपछि मच्चियो हैलाखैला। 8 महिनामा 325 किलोमिटर मात्रै सडक कालोपत्रे, पुल निर्माणको गति सुस्त। हरेक नेपालीको भागमा ऋणको भार 63,000 रुपैयाँ, व्यापार घाटा 11 अर्ब नाग्यो। विकल्प पाए जनता परिवर्तन हेर्न र गर्न तयार छन्, दलहरूलाई सके सच्चिन नत्र सकिन संकेत। नागरिकता हचुवाका भरमा वितरण गर्न मिल्दैन, राष्ट्रिय सहमतिको पहल भइसकेको छ, प्रधानमन्त्री शेरबहादुर देउवाको जवाब। लिम्पुवाधुरा कालापानी नेपालकै भएको प्रधानमन्त्री शेरबहादुर देउवाको भनाई। सरकारमा हुँदा हार्ने र बाहिर हुँदा जित्ने कारण खोजी गर्नुपर्ने माओवादी केन्द्रका नेता वर्षमान पुन अनन्तको भनाई। स्थानीय तहको निर्वाचनमा 385 जना स्वतन्त्र उम्मेद्वार निर्वाचित। लिपुलेक र लिम्पुवाधुरा सम्बन्धी किताब केपी शर्मा ओलीले नै रोकेका हुन्, पूर्व शिक्षा मन्त्री तथा माओवादी केन्द्रका नेता गिरिराजमणि पोखरेलको गम्भीर आरोप। सर्वाधिक मत र मतान्तरमा एमालेकी सुनिता डंगोल दोहोरो रेकर्ड। सरकारका कारण लाखौंले नागरिकता पाएनन् उपेन्द्र यादव। पेट्रोलियम पदार्थमा लगाइएको कर हटाई जनतालाई राहत दिनुपर्ने माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको माग। केपी शर्मा ओली बाहेक एमालेका सबै नेताहरूसँग सहकार्य गर्न सकिने पुष्पकमल दाहाल प्रचण्डको जिकिर। पोखराका नवनिर्वाचित मेयर आचार्यसँग निर्वाचन आयोगले माग्यो 24 घन्टे स्पष्टीकरण। केपी शर्मा ओलीलाई नेता गगन कुमार थापाको व्यङ्ग्य, रन्थनिएको बेलामा बसेर, उठेर र सुतेर जसरी बोले पनि हुन्छ। र बोराभित्र हालेर खानेपानीको ट्याङ्कीमा फालेको अवस्थामा नवजात शिशुको शव फेला। केपी शर्मा ओलीले दुई पटक विघटन गर्न खोजेको संसद बचाएर संविधानको रक्षा गरेको प्रधानमन्त्री शेरबहादुर देउवाको भनाई। वीरगञ्जका मेयरको घोषणा, 30 युनिटसम्मको विद्युत खपतको शुल्क पालिकाले बेहोर्ने। नेपालमा थप 8 जनामा कोरोना भाइरस संक्रमण पुष्टि। देशका छुट्टा छुट्टै स्थानमा 5 जनाको शव फेला। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभावहरू नमस्कार, नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। म पुष्कर ओली सदाझैँ आज पनि तपाईँहरूमाझ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेको छु। दर्शक महानुभावहरू, तपाईँहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, नेपाल भए जिल्ला र ठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम लेख्न पनि नभुल्नुहोला। र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको मुख्य समाचारतर्फ लागौँ। दर्शकबिन, प्रधानमन्त्री शेरबहादुर देउवाले सरकारको नीति तथा कार्यक्रममाथि प्रमुख विपक्षी दलका नेता केपी शर्मा ओली लगायत सांसदहरूले उठाएका प्रश्नको जवाब दिएका छन्। सांसदमा शनिबार जवाब दिन उभिएका प्रधानमन्त्री शेरबहादुर देउवाले त्यसक्रममा कतिपय प्रश्न भने प्रमुख प्रतिपक्षी दलका नेता एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीमाथि नै तेर्साएका छन्। सांसदमा बिहिबार 3 घण्टा बोलेका पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले त्यसक्रममा नीति तथा कार्यक्रमलाई लिएर सरकारको चर्को आलोचना गरेका थिए। त्यसक्रममा उनले नेपाल भारत प्रबुद्ध व्यक्ति समूह इजिपीको प्रतिवेदन किन नबुझेको भन्दै सरकारमाथि प्रश्न गरेका थिए। शनिबार जवाब दिने क्रममा प्रधानमन्त्री शेरबहादुर देउवाले उल्टै वर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीले माथि प्रश्न गरेका छन्। इजिपी प्रतिवेदन 3 वर्ष पहिले नै बनेको हो, त्यति बेला किन नबुझेको भन्दै उल्टो प्रश्न गरेका छन्। प्रधानमन्त्री शेरबहादुर देउवाको भनाइ थियो, 3 वर्ष अघि केपी शर्मा ओली नै प्रधानमन्त्री थिए। देउवा प्रधानमन्त्री भएको 1 वर्ष पनि भएको छैन। उनी असार अन्तिममा प्रधानमन्त्री बनेका हुन्। इजिपी प्रतिवेदन 2019मा तयार भएको थियो, प्रधानमन्त्री शेरबहादुर देउवाले थपेका छन्। प्रवर्ध समूहको प्रतिवेदन 3 वर्ष पहिले नै तयार भएको सबैलाई थाहा छ। त्यो प्रतिवेदन तपाईले त्यति बेला नै बुझ्नु पर्थ्यो, किन बुझिएन भन्दै उल्टै प्रश्न गरेका छन्। दर्शकबिन, यसैबीच प्रधानमन्त्री देउवाले प्रतिवेदन बुझ्ने वातावरण बनाउन सरकार लागिरहेको समेत बताएका छन्। तथापि उक्त प्रतिवेदन बुझ्ने वातावरण बनाउने सरकार निरन्तर क्रियाशील भएको समेत प्रधानमन्त्री शेरबहादुर देउवाले बताएका हुन्। सांसदहरूले उठाएका जिज्ञासाको जवाब दिने क्रममा प्रधानमन्त्री शेरबहादुर देउवाले कूटनीति सम्बन्धमा पर्याप्त सावधानी अपनाउनु पर्ने बताएका छन्। नेपाल सरकार एक चीन नीतिप्रति स्पष्ट रहेको, विगतमा चीन विरोधीलाई आफ्नै सरकारको पालामा प्रतिबन्ध लगाएको र छिमेकी विरुद्ध नेपाली भूमि प्रयोग हुन नदिन सरकार प्रतिबद्धता रहेको समेत जानकारी दिएका छन्। दर्शकबिन, यसैबीच यता 8 सूर्य 6 छाप एमालेमा अन्तर्घात भएको भन्दै निकै हङ्गामा मचिएको छ। स्थानीय सरकारको चुनावमा हार बेहोर्नु परेपछि एमालेका स्थानीय नेता तथा कार्यकर्ता मात्रै होइन, केन्द्रीय नेता पनि अन्तर्घात गरेको भन्दै एक अर्काबीच आरोप र प्रत्यारोपमा उत्रिएका छन्। 5 वर्ष अघि पहिलो दल बनेको नेकपा एमाले यो निर्वाचनमा भने दोस्रोमा झरेको छ। 2074 सालको स्थानीय तह निर्वाचनमा 294 पालिकामा प्रमुख जितेको थियो भने अहिले 205 मात्रै जितेको छ। यो निर्वाचनबाट सत्तारूढ दल गठबन्धन नेपाली काङ्ग्रेस सबैभन्दा ठूलो दल बनेको छ। काङ्ग्रेसले 327 स्थानीय तहमा जित हासिल गरेको छ भने उदयपुरको त्रियुगामा अग्रता कायम गरेको छ। देशभरका 753 स्थानीय तहमध्ये 751को नतिजा आइसकेको छ। अब उदयपुरको त्रियुगा र बाजुराको बुढीगङ्गा नगरपालिकाको मात्रै मत परिणाम आउन बाँकी रहेको छ। दर्शकबिन, यति बेला एमाले भित्र भने चुनावी हारको विषय खोतल्न थालिएको छ। अध्यक्ष केपी शर्मा ओलीले नै स्थानीय चुनावमा पार्टीभित्रै लाजमर्दो अन्तर्घात भएको बताएपछि एमाले भित्र र बाहिर यति बेला चर्चा हुन समेत थालेको छ। दर्शकबिन, यसैबीच यता काठमाडौँ महानगरपालिका नवनिर्वाचित मेयर बालेन्द्र शाह, उपमेयर सुनिता डङ्गोल सहित 32 वडाका वडा अध्यक्ष र सदस्यको भोलि सोमबार शपथ ग्रहण हुने कार्यक्रम रहेको जानकारी प्राप्त भएको छ। काठमाडौँ महानगरपालिकामा दर्शक महानुभावहरू, विभागका अनुसार बिहान 10 बजे काठमाडौँ महानगरपालिकाका मुख्य निर्वाचन अधिकृतले मेयर शाहलाई राष्ट्रिय सभागृहमा पद तथा गोपनीयताका साथ शपथ ग्रहण गराउने कार्यक्रम तय रहेको छ। मेयरले शपथ ग्रहण गरे लगत्तै मेयर शाहले उपमेयर डङ्गोललाई र त्यसपछि वडा अध्यक्षलाई शपथ ग्रहण गराउने कार्यक्रम रहेको छ। काठमाडौँ महानगरपालिकाका प्रमुख शाह र उपप्रमुख डङ्गोलले बिहान 11 बजे पदभार ग्रहण गर्ने कार्यक्रम तय भएको जानकारी प्राप्त भएको हो। दर्शकबिन, यसैबीच यता नेकपा माओवादी केन्द्रका सांसद एवं प्रमुख सचेतक देव गुरुङले नेपालले व्याख्यात्मक घोषणा मार्फत पारित गरेको एमसीसी प्रतिवेदनमा अहिलेसम्म एमसीसीको मुख्यालयले लिखित पत्र नपठाएको भन्दै प्रश्न उठाउँदै अमेरिकी सेना आउने सम्भावना अझै कायम रहेको भन्दै उनले गम्भीर प्रश्न उठाएका छन्। नीति तथा कार्यक्रमको छलफलमा भाग लिँदै उनले किन पत्र लेखिएन र अहिले कार्यान्वयनमा अघि बढेको भन्दै शङ्का बाँकी रहेको बताएका छन्। सत्ता साझेदार दल समेत रहेका माओवादी केन्द्रका सचेतक देव गुरुङले अहिलेको सरकार दक्षिणतिर ढल्किएको र उत्तरसँगको सम्बन्ध चिसोपन आएको उनले दावी गरेका छन्। नेपाललाई आइपिएससँगको अङ्ग बनाउने अनि अमेरिकी सेना आउने अवस्था अहिले पनि जारी रहेको उनले बताएका छन्। उनले भने द्विपक्षीय सैन्य तालिमका नाममा सेनाको विमानबाट शङ्कास्पद वस्तुहरू ल्याउने काम हुने र चीन विरुद्ध गतिविधि हुन सक्ने देखिएको समेत उनले ठहराएका छन्। एमसीसीको व्याख्यात्मक घोषणा भएको तर एमसीसीको मुख्यालयले अहिलेसम्म स्वीकार गरेको लिखित पत्र नपठाएकाले यसको कार्यान्वयनप्रति प्रश्न उठेको समेत उनले बताएका छन्। अमेरिकाले आइपिएससँगको अङ्ग बनाउँदै नेपाललाई विश्वयुद्धतर्फ धकल्ने त होइन, उनले भने नीति तथा कार्यक्रम व्यवहार त दक्षिणपन्थ तर्फ मात्रै केन्द्रित भएको र उत्तरतर्फ चिसोपन देखिएको समेत उनले बताएका छन्। उनले चीनसँग पनि सम्बन्ध कायम पर्नुपर्ने दावी गरेका हुन् र भारतसँग पनि संयुक्त रूपमा प्रसारण लाइन ड्रिग बनाउने कुरा पनि सच्याउनु पर्ने समेत उनले दावी गरेका छन्।
दर्शकबिन, यसैबीच यता कक्षा 12 को यस वर्षको परीक्षा सोमबारदेखि सुरु हुने भएको छ। जेठ 25 सम्म चल्ने परीक्षाका लागि आवश्यक तयारी पूरा भएको राष्ट्रिय परीक्षा बोर्डले जानकारी दिएको छ। 4,10,050 विद्यार्थी परीक्षामा सहभागी हुने बोर्डको प्रवक्ता जङ्गबहादुर अर्यालले जानकारी दिएका छन्। देशभरका 1292 परीक्षा केन्द्रमा परीक्षा सञ्चालन हुनेछ। अनलाइनबाट प्रश्नपत्र पठाएर 77वटै जिल्लामा तोकिएका परीक्षा केन्द्रमा मात्र परीक्षा सञ्चालन गर्ने बोर्डको तयारी रहेको छ। अघिल्ला 2 वर्ष कोभिड महामारीका कारण विद्यार्थीले अध्ययन गरेकै विद्यालयमा होम सेन्टरमा परीक्षा लिएको थियो। महामारी हटेर लकडाउनको अवस्थामा पनि नरहेकाले बोर्डले तोकेको निश्चित केन्द्रमा मात्रै परीक्षा लिने अर्यालले बताएका छन्। दर्शकबिन, यसैबीच यता सरकारले आगामी आर्थिक वर्ष 79-80 को बजेट आज ल्याउने भएको छ। हरेक वर्ष जेठ 15 गते सङ्घीय सांसदमा बजेट प्रस्तुत गर्ने संवैधानिक प्रावधान छ। आइतबार दिउँसो 4 बजे सङ्घीय सदनको संयुक्त बैठकमा अर्थमन्त्री जनार्दन शर्माले बजेट भाषण गर्नेछन्। आजको बैठकमा सांसदहरूलाई समय अगावै उपस्थित हुन सभामुखले आह्वान गरेका छन्। बैठकमा अर्थमन्त्री जनार्दन शर्माले आर्थिक विधायक, विनियोजन विधायक, राष्ट्र ऋण उठाउने विधायक र ऋण तथा जनता जमानत विधेयक पनि पेश गर्ने कार्यसूची रहेको छ। योजना आयोगले आगामी अबको बजेटका लागि 17 खर्ब 45 अर्बको सीमा निर्धारण गरिराखेको थियो। शनिबार प्रतिनिधि सभाले आगामी आर्थिक वर्षका लागि सरकारले ल्याएको नीति तथा कार्यक्रम बहुमतले पारित गरेको हो। शनिबार बसेको प्रतिनिधि सभाको बैठकले बहुमतबाट नीति तथा कार्यक्रम पारित गरेको हो। दर्शकबिन, यसैबीच यता देशका छुट्टा छुट्टै स्थानमा 5 जनाको शव फेला परेको छ। शनिबार देशका विभिन्न जिल्लामा 5 जनाको शव फेला परेको छ। काठमाडौँ, सोलुखुम्बु, सङ्खुवासभा, नुवाकोट, झापामा गरी 5 जनाको शव फेला परेको प्रहरीले जानकारी दिएको छ। काठमाडौँको गोकर्णेश्वर नगरपालिका 9 मा डेरा गरी बस्ने एक पुरुष मृत अवस्थामा फेला परेका छन्। दोलखा गौरीशङ्कर गाउँपालिका 5 घर भएका 55 वर्षीय ब्यान्जु शेर्पा मृत अवस्थामा फेला परेका हुन्। त्यस्तै सोलुखुम्बुको खुम्बु पासाङ ल्यामु गाउँपालिका 4 स्थित सगरमाथा आधार शिविरमा एक युवक मृत अवस्थामा भेटिएका छन्। दर्शकबिन, सङ्खुवासभामा मकालु गाउँपालिका 2 का 36 वर्षीय आङदोर्चे शेर्पा शनिबार मृत अवस्थामा फेला परेका हुन् भने सोमबार सेभेन समिट क्लब ट्रेकिङ कम्पनी मार्फत सगरमाथा आरोहण गर्न गएका उनी आरोहण गरी फर्किने क्रममा 8000 फिट उचाइमा बेपत्ता भएका थिए। उता नुवाकोटको विदुर नगरपालिका 9 खड्का थोकामा पनि एक युवक मृत अवस्थामा भेटिएका छन्। त्यस्तै यता झापाको बिर्तामोड नगरपालिका 5 मा पनि एक वृद्ध मृत अवस्थामा फेला परेको जानकारी प्राप्त भएको छ। त्यस्तै काठमाडौँ महानगरपालिका 10 पुरानो बानेश्वर चोक स्थित सडक पेटीमा पनि एक पुरुष मृत अवस्थामा फेला परेको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता हरेक नेपालीको भागमा ऋणको भार 63,000 रुपैयाँ, व्यापार घाटा 11 अर्ब नागेपछि नेपाली जनताहरू चिन्तित बनेका छन्। हरेक नेपालीको भागमा सार्वजनिक ऋणको भार 63,000 रुपैयाँ पुगेको छ। अर्थमन्त्री जनार्दन शर्माले सांसदमा पेश गरेको आर्थिक सर्वेक्षणका अनुसार प्रत्येक नेपालीहरूको भागमा 63,310 रुपैयाँ ऋण परेको उल्लेख गरिएको छ। नेपालको सार्वजनिक ऋण 18 खर्ब 48 अर्ब भएको छ। फागुन मसान्तसम्म सार्वजनिक ऋण 18 खर्ब 48 अर्ब 19 करोड पुगेको छ। उक्त ऋणलाई नेपालको जनसङ्ख्या 2,91,92,480 जनामा विभाजित गर्दा उक्त रकम प्रत्येक व्यक्तिको भारमा परेको छ। तर दर्शक महानुभावहरू, नेपाली जनताहरूले नेपालका नेताहरूले भ्रष्टाचार गरेर यो ऋण नेपाली जनताहरूमाथि थोपारिदिएको कतिपयले गम्भीर आरोप समेत लगाएका छन्। दर्शकबिन, स्थानीय तहको निर्वाचनमा हालसम्म 385 जना स्वतन्त्र उम्मेद्वार निर्वाचित भएपछि नेपालको राजनीतिमा यति बेला हैलाकैला मच्चिएको छ। निर्वाचन आयोगका अनुसार स्थानीय तहको निर्वाचनमा 24 राजनीतिक दल सहभागी हुँदा स्वतन्त्र उम्मेद्वार 266 पुरुष र 119 महिला निर्वाचित भएका छन्। निर्वाचन आयोगका अनुसार स्वतन्त्र उम्मेद्वार मध्ये नगरपालिका प्रमुखमा 7, गाउँपालिका अध्यक्षमा 6 जना निर्वाचित भएका छन्। काठमाडौँ महानगरपालिका सहित धरान उपमहानगरपालिका, धनगढी उपमहानगरपालिका र जनकपुर उपमहानगरपालिकाको प्रमुख पदमा स्वतन्त्र उम्मेद्वार निर्वाचित भएको निर्वाचन आयोगले जानकारी दिएको छ। काठमाडौँ महानगरपालिकामा स्वतन्त्र उम्मेद्वार बालेन्द्र शाहले 61,767 मत प्राप्त गरी निर्वाचित भएका छन् भने काठमाडौँमा पहिलो पटक स्वतन्त्र उम्मेद्वार निर्वाचित भएको जानकारी प्राप्त भएको छ।
दर्शकबिन, यसैबीच यता माओवादी केन्द्रका नेता तथा पूर्व शिक्षा मन्त्री गिरिराज मणि पोखरेलले तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले नै लिपुलेक र कालापानीबारे लेखिएको नक्सा सहितको पुस्तक छाप्न रोकेको गम्भीर आरोप लगाएका छन्। तत्कालीन केपी शर्मा ओली सरकारको शिक्षा मन्त्री रहेका बेला आफूले पुस्तक ल्याउन खोजेको पनि केपी शर्मा ओलीले रोकेको उनले बताएका छन्। म शिक्षा मन्त्री हुँदा तयार गरेको लिपुलेक र कालापानी सम्बन्धी पुस्तक उहाँ केपी शर्मा ओलीले रोकेर ल्याउनु भयो, एउटा कार्यदल बनाउनु भयो, एक पटक पनि बैठक राख्नु भएन। शनिबारको संसद बैठकमा बोल्दै पोखरेलले भनेका छन्। किताब किन्न रोक्नुभयो, जवाब पनि दिनु भएन। साँच्चै प्रजातन्त्र र राष्ट्रियताको कटघरामा तपाईँ केपी शर्मा ओली पनि हुनुहुन्छ भन्दै उनले गम्भीर आरोप लगाएका छन्। बिहिबारको सांसदको बैठकमा एमाले अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले राष्ट्रियताबारे लामो व्याख्या गरेका थिए, तर उनैलाई गम्भीर प्रश्न उठेको छ। राष्ट्रियता र कूटनीतिलाई राजनीतिक दाउपेचको विषय बनाउन नहुने समेत उनले बताएका छन्। दर्शकबिन, यसैबीच यता नेकपा माओवादी केन्द्रका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई एक्लै जितेर प्रधानमन्त्री हुन चुनौती दिएका छन्। सांसदमा बोल्दै माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले केपी शर्मा ओली अहिलेसम्म दुईपटक प्रधानमन्त्री भएकोमा दुई पटक नै माओवादी केन्द्रको सहयोगमा प्रधानमन्त्री भएको स्मरण गराउँदै आउने चुनावमा बहुमत ल्याएर एक्लै प्रधानमन्त्री हुन उनले चेतावनी दिएका हुन्। एक्लै प्रधानमन्त्री भएको जस्तो दम्भ र घमण्ड घटाउन आग्रह गर्दै प्रचण्डले आफूहरूले सहयोग नगरेको भए केपी शर्मा ओली एकपटक पनि प्रधानमन्त्री हुनै नसकिने समेत दावी गरेका छन्। हाम्रो प्रतिपक्षी दलको नेता जसलाई मैले नै सहयोग गरेर माओवादी केन्द्रकै सहयोगमा प्रधानमन्त्री हुनुभएको हो, एक्लै भएको छु भन्ने ठान्नुभयो भने त्यो भरम हटाइदिनुहोस्, तपाईँ एक्लै प्रधानमन्त्री हुनुभएकै छैन भनेर उनले बताएका छन्।